गाइजहरू, हामी चाहिँ भाउजूको घर जाँदैछु। मेरो छोरा चाहिँ यहाँ पछाडि छ। हामी चाहिँ आज चैतक दसैँ मनाउन जाँदैछु। हजुरहरू पनि राम्रोसँग मनाउनु होला। हेलो गर्दै गाइजले। हाई गएँ ल भन न। हामी आमा छोरा चाहिँ जाँदैछौँ है गाइजहरू, दाइ भाउजूकोमा। साथीहरू, म चाहिँ भाउजूको घर आइपुगेँ। मेरो भाउजूको घर चाहिँ यही हो। अनि मेरो बदाई, मेरो दाइको छोरो। हामी चाहिँ आइपुगेँ। मेरो बदाई चाहिँ यता छ, चकचके डन। र भाउजूको घर। Hello, hello.
Hello.
ए, ल्याइदिएको नि फेरि। के के पकाउनु भयो हो चैते दसैँमा छिरिङको घरमा? हो, आज चाहिँ लु भाउजूको घरमा आइपुगेँ। भाउजू तरकारी पकाउन पनि रेडी भइसकेछ गाइजहरू। हामी चाहिँ बुङ्गुरको मासु पकाउन थालेको है गाइजहरू। हजुरकोतिर चाहिँ के बनाउँदै हुनुहुन्छ चैते दसैँको? हाम्रो चाहिँ यसपालि यही हो। हो साथीहरू, मेरो चाहिँ अब यहाँ मासु रेडी भइसक्यो। अब थोरै पानी हालेर ग्रेभी बनाएर अब खाना मात्रै बाँकी छ है गाइजहरू। मासु पनि पाकिसक्यो। हाम्रो चाहिँ अब तरकारी रेडी भयो, झोल हालेर पनि, धनियाँ लसुनको पातहरू सबै हालेर पनि हाम्रो तरकारी रेडी भइसक्यो। हेर्दै खाउँ खाउँ जस्तो बास्ना हरर आइसक्यो गाइजहरू। कस्तो लागिरहेछ हेरिदिनु होला है गाइजहरू। ल गाइजहरू, खान थालेकै हामी चाहिँ है। साथीहरू, खाएँ ल। आज चाहिँ बुङ्गुरको ग्रेभी। सुरु चाहिँ मासुबाट गर्छु ल। Yummy guys. Finally guys, हामी चाहिँ खाना खाएर पनि गफ गरेर बसिरहेछौँ। अब चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। गुड नाइट सबैजनालाई। मेरो भ्लग कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। मेरो फर्स्ट भ्लग हो गाइजहरू। टाटा।